नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। च्यानलका विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टमा गएर हेर्नुहोला। ज्योतिषका विभिन्न जानकारीहरू रहेका छन्। च्यानलका जानकारीहरू राम्रा लाग्छन् भने हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। आजको सपनाको अर्थ सहित लिएर आएको छु एउटा जानकारी। सपनामा सयपत्री फूल देख्नु भनेको तपाईको लागि के कस्तो संकेत लिएर आएको हुन्छ र यस्ता सपनाहरू देख्दाखेरि तपाईले कुन कुन कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ, शुभ हुन्छ कि अशुभ संकेत हुन्छ। सर्वप्रथम सपनाको फलको विचार गर्दाखेरि जहिले पनि प्रातः समय यदि 3 बजेदेखि लिएर 5 बजेसम्मको समयमा यदि तपाईले कुनै पनि सपनाहरू देख्नुहुन्छ भने त्यो सपना छिटै प्रभावित हुने गर्दछ, अर्थात् त्यो सपनाको फल तपाईलाई छिटै नै रिजल्ट देखिने हुन्छ। यदि मध्यरात्रिमा तपाईले सपना देख्नुभएको छ भने त्यसको फल अलिकति 15 दिन अथवा 1 महिना 2 महिना अलिकति ढिला चाहिँ देखिने हुन्छ। कुरा गरौँ सपनाको फल सयपत्री फूल देख्दाखेरि के कस्तो संकेत हुन्छ त्यसको बारेमा विचार गरौँ। सपनामा सयपत्री फूल देख्नु विशेष रूपमा पनि शुभ संकेतको रूपमा यसलाई मानिन्छ। सपनाशास्त्र अनुसारले तपाईको जीवनमा जब व्यक्तिको जीवनमा खुसीहरूको पल आउने संकेत हुन्छ, आउने कुराहरू हुन्छ, त्यो बेलामा चाहिँ तपाईले सयपत्री फूल देख्नुहुन्छ, घरमा कुनै शुभ संकेत हुन्छ, शुभ समाचार पाउनुहुन्छ अथवा कुनै धार्मिक कार्यक्रम हुनतिर जाने हुन्छ, त्यो बेलामा चाहिँ तपाईले यस्ता सपनाहरू चाहिँ देख्नुहुन्छ र यसलाई शुभ सपनाको रूपमा नै मान्न सकिन्छ। तर साथै साथ तपाईले यदि सपनामा यसको प्लान्ट नै देख्नुभएको छ भने त्यस स्थितिमा फेरि कुनै पनि रोगबाट चाहिँ ग्रसित हुनुहुन्छ भने त्यो सपना तपाईले देख्नुभयो, त्यो सपनाले चाहिँ तपाईको भविष्यमा आउने भविष्यमा चाहिँ रोगबाट चाहिँ छिटै निको चाहिँ हुन्छ है भन्ने एउटा सङ्केतको रूपमा पनि यसलाई मानिन्छ। सपनाशास्त्र अनुसारले यदि तपाईको अवस्था यदि अलिकति रोगसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ प्रभावित छ र विशेष गरेर बिहानको समयमा यस्तो सपना देख्नुभएको छ भने त्यो सपनाले तपाईलाई छिटै नै शुभ सङ्केत चाहिँ दिन्छ। तर यदि सपनामा कुनै पनि प्रकारले चाहिँ तपाईले यो सयपत्रीको फुललाई चाहिँ सुकेको सपना देख्नुहुन्छ भने त्यस्तो स्थितिमा चाहिँ अलिकति खर्चबाट जोगिनु होला। धनहानिको सङ्केत अथवा परिवारको कुनै सदस्य चाहिँ रोगी हुने सङ्केतको रूपमा पनि यसलाई लिन्छ। यदि तपाईँले सपनामा चाहिँ सयपत्री फुललाई चाहिँ भगवानमाथि चढाइराखेको अवस्थामा देख्नुहुन्छ भने त्यस स्थितिमा तपाईँको कुनै इच्छा छ, कुनै इच्छा सोचिराख्नु भएको छ लङ टाइमदेखि, त्यो सपना त्यो इच्छा चाहिँ तपाईँको छिटै नै पुरा हुने सङ्केतको रूपमा पनि यसलाई मानिन्छ। यी सपनाहरूका फल तपाईँको विभिन्न स्रोतहरूबाट लिएको हो र 100% यो सपनाको फल लागू नै हुन्छ भन्न मिल्दैन, त्यही भएर यसलाई एउटा सपनाको सङ्केतको रूपमा मात्र लिनुहोला।